Hot News Express.
नेपालमा खुला विश्वविद्यालय स्थापना सम्बन्धी बहस लामो समयदेखि चलिरहेको छ। यसमा विश्वका विभिन्न मुलुकका छरिएर रहेका गैर आवासीय नेपालीहरूबाट समेत चासो देखाइएपछि यसले चाँडै मूर्त रूप लिने अपेक्षा गरिएको थियो। तर राजनीतिक र प्रशासनिक ढिलासुस्तीका कारण न खुला विश्वविद्यालय सम्बन्धी ऐन आउन सकेको छ, न त अन्य प्रक्रिया नै अघि बढ्न सकेको छ। यही अन्यलकै घडीमा गैर आवासीय नेपाली संघ र नेपाल सरकार शिक्षा मन्त्रालयबीच खुला विश्वविद्यालय स्थापना सम्बन्धी कार्य अघि बढाउन प्राविधिक इकाइ खडा गर्ने नयाँ समझदारी भएको छ।
Hot News Express.
Nepal सरकार शिक्षा मन्त्रालय र गैर आवासीय नेपाली संघ बीच नेपालमा खुल्ला विश्वविद्यालय स्थापना र सञ्चालन गर्ने सम्बन्धी एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो समझदारी पत्रले सन् 2010मा काठमाडौँ र सन् 2012मा अस्ट्रेलियाको सिडनीमा भएका पूर्व समझदारीहरूलाई कार्यान्वयनमा ल्याउन मार्ग प्रशस्त गर्ने गैर आवासीय नेपाली संघका अध्यक्ष शेष घलेले जानकारी दिनुभयो। नेपालमा खुल्ला विश्वविद्यालय स्थापना र सञ्चालन गर्ने विषयमा कानूनी खाका तयार भइरहेका बेला त्यसलाई प्राथमिकताका साथ अगाडि बढाउने निर्णय समेत भएको छ। मंगलबार भएको समझदारी अनुसार नेपाल सरकार मन्त्री परिषदले गठन गरेको नेपाल खुल्ला विश्वविद्यालय पूर्वाधार विकास समिति अन्तर्गत नेपाल सरकार शिक्षा मन्त्रालय, विश्वविद्यालय अनुदान आयोग र गैर आवासीय नेपाली संघको सहभागितामा अधिकार सम्पन्न प्राविधिक इकाइ खडा गरिने संघका अध्यक्ष शेष घलेले जानकारी दिनुभयो।
यो सम्झौताको महत्व र यो सम्झौता अलिकति एक स्टेप अगाडि बढेको छ, पहिलेको सम्झौता भन्दा अलि अलगै किसिमको छ। त्यसैले हामीलाई धेरै आशा लागेको छ कि अब चाहिँ साँच्चै नै खुला विश्वविद्यालय नेपालमा स्थापना हुनेछ।
नवगठित इकाइले नेपाल सरकार, गैर आवासीय नेपालीहरू र अन्तर्राष्ट्रिय समुदायको पहललाई एकीकृत गरेर खुल्ला विश्वविद्यालय स्थापना र कार्यक्रम सञ्चालनलाई सहज र छरितो पारिनेछ। नेपाल सरकार र गैर आवासीय नेपाली संघ दुवैले यस कार्यका लागि आफ्ना तर्फबाट भौतिक र बौद्धिक लगानी गर्नेछन्। समझदारी पत्रले गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, अन्वेषण र प्राविधिक पहुँचलाई नेपाल भित्र्याउन सहज परेको शिक्षा मन्त्रालयका प्रवक्ता महाश्रम शर्माले दावी गर्नुभयो।
ऐन कानुनी व्यवस्था नभएसम्म कामहरूलाई अगाडि बढाउन गाह्रो पर्यो भनेर चाहिँ हामी त्यो कुराहरू अगाडि बढायौँ। तर अहिले त्यो ऐन आउने परिस्थिति छ। अब ऐन आइसकेपछि मात्रै भन्दा पनि अहिले नै ऐन नआइकन पनि टेक्निकल्ली हामीले कतिपय कार्यक्रमहरूलाई चाहिँ अगाडि नै खुला विश्वविद्यालय स्थापना नभइकन पनि कतिपय कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्न सक्ने व्यवस्था चाहिँ हुन सक्छ। त्यसो भएको हुनाले अबको सन्दर्भमा यो टेक्निकल कमिटीले स्पष्ट चाहिँ बाहिरको खुला विश्वविद्यालय गर्ने कामहरू र नेपालभित्रको कुराहरूमा त्यस्ता खालका प्रोग्रामहरूलाई पनि कन्टिन्यू अगाडि लान सक्ने र अरू किसिमका कामहरू पूर्वाधार तयार गर्नको लागि एनआरएनएको एउटा चाहिँ फाइनेन्सियल कन्ट्रिब्युसन मात्र होइन, टेक्निकल कन्ट्रिब्युसनलाई फुल रूपमा युज गर्ने हिसाबले पनि अहिलेको यो चाहिँ समझदारी पत्रले त्यो कुराहरूलाई स्थापित गरेको हुनाले पनि।
विगतमा भएका समझदारीहरूमा प्राविधिक पक्षलाई ख्याल नगरिएकोले काम सुस्त भएको भन्दै नयाँ बनेको इकाइले प्राविधिक समस्या समाधान गर्ने खुल्ला विश्वविद्यालय कार्यदलका अध्यक्ष डाक्टर प्रमोद ढकालको भनाइ छ। नयाँ समझदारीले खुल्ला विश्वविद्यालय स्थापना सम्बन्धी अभियानलाई नयाँ उचाइमा पुर्याउने अध्यक्ष ढकालको दावी छ।
ऐन रिलिज हुन कथम कदाचित 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष पनि लाग्न सक्छ। नेपाल जस्तो ठाउँमा हामीले एकदमै भन्न सकिने कि 1.5 महिनामा होला भन्न सकिँदैन, होइन। त्यस्तो अवस्थामा पनि के छ, हामीले केही महत्त्वपूर्ण फाउन्डेसन वर्क चाहिँ हामीले गरेको हुन सक्छौँ। त्यही नै यसको मेजर चिज हो। किनभने पाइला नै तपाईँले बाँधेर, साङ्ला लगाएर बाँधेर कहाँ पुग्नु होला, तर आज ती पाइला खोलिएका छन्।
खुल्ला विश्वविद्यालय स्थापनाका लागि अर्थ मन्त्रालयको समेत सकारात्मक संकेत रहेको संघका अध्यक्ष घलेको भनाइ छ। विश्वमा नयाँ नयाँ शिक्षा पद्धतिहरू प्रयोगमा छन्। खुल्ला विश्वविद्यालय पनि यसैको एउटा अङ्ग हो। तर नेपालमा बहस लामो समयदेखि चले पनि प्रक्रिया अघि बढ्न सकेको छैन। राजनीतिक र प्रशासनिक ढिलाइका कारण खुल्ला विश्वविद्यालय स्थापना सम्बन्धी ऐन समेत पारित हुन सकेको छैन। यस्तो अवस्थामा भएको पछिल्लो समझदारीले खुल्ला विश्वविद्यालय स्थापनामा सकारात्मक भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। ABC reporter Dinesh Basnet, Kathmandu.
Hot News Express.